श्रावण 25। हृदयको सुक्खा मैदानको माथिपट्टि उदासीको एक टुक्रा बादल देखा परेको थियो। लामो समय खडेरी भोगेको किसान झैँ म टल्ल परेर बादल बर्सिने प्रतीक्षामा थिएँ। मेरा आँखा पीरा भइसकेका थिए। मेरो श्रीमती पटक पटक कौतूहलतापूर्वक मेरा आँखामा हेरिरहेकी थिइन्। किराना पसलेले उनलाई एक हप्ताको समय दिएर 5 किलो चामल र केही तरकारी उधारो दिएको थियो। भर्खरै जन्मेको राजबहादुर उनका दुध खाएर अघाउँथेन। उसका लागि भनेर दैनिक एक पोका दुधको भार थपिएको थियो। मेरो जागिर चट भइसकेको थियो। मेरो काम 10 बजेदेखि 4 बजेसम्म आँसु एक्सपोर्टमा गएर रुने थियो। मसित 45 जना अरू पनि थिए। कोही जनयुद्धबाट पीडित, कोही अभावले पीडित त कोही आफ्नै सन्तानले पीडित। हामी अँध्यारो कोठामा बसेर आफ्ना पीडा सम्झिँदै रुन्थ्यौँ। कम्पनीले दिएको सलाइको जस्तै आँसु सङ्ग्रहको पित्तलको बट्टामा आँसु खसाल्थ्यौँ, जसले आँसुको टेम्परेचर ठिक बनाइराख्थ्यो। आँसु दर्ता गर्थ्यौँ र फर्किन्थ्यौँ। जब कसैको आँखाबाट आँसु निस्किन छाड्यो, कम्पनीले अवकाश पत्र थमाउँथ्यो। मलाई लाग्थ्यो आँसु त हो नि, जति पनि आइहाल्छ। तर म गलत रहेछु। एक दिन मेरा आँखाबाट पनि आँसु टप्कन छाडे। हप्ता 15 दिनमा मात्र टप्किन्थे। आँसु टप्किन छाडेपछि आँसु एक्सपोर्ट कम्पनीले मेरो हातमा अवकाश पत्र थमाइदिएको थियो। म पूर्ण रूपमा बेरोजगार भएको थिएँ। मेरो श्रीमतीले पनि त सबै आँसु बेचिसकेकी थिइन्। मलाई थाहै नदिई पनि बेचेकी थिइन्। अहिले त आँसु निकाल्न खोज्यो कि उनका आँखा सुनिन्छन्, धमिलो मात्र देख्छु भन्छन्। अस्ति भर्खरै ससुराली जाँदा ससुराले मरेको आवाजमा भनेका थिए, ज्वाइँ साहब, तपाईँले त मेरी छोरीका सबै आँसु बेचेर खानुभएछ। मेरो आधा मुटु त्यही क्षण आधा ढुङ्गा भएको थियो। अभावले घाँटी अट्याउन थालेपछि हामीले दैनिक खाद्यान्नको लिस्ट छट्याएका थियौँ। मैले भने, मैले सुनेको दुध चियाले ग्यास्ट्रिक बढाउँछ रे। ए, त्यही भएर होला दुध चिया पियो कि मेरो पेट ढुस्स हुन्थ्यो। श्रीमतीले शिर हल्लाउँदै भनिन्, ग्यास्ट्रिकले रहेछ, भ अब दुध चिया नपिउँ है। दुध चिया त्यही दिनदेखि शहीद भयो। खानाको लिस्ट छट्याउँदा छट्याउँदै बिहान खायो साँझको चिन्ता, साँझ खायो बिहानको चिन्ता हुन थालिसकेको थियो। हुँदा हुँदै मलाई होस् या मेरी श्रीमतीलाई, पसलले देख्यो कि मोटो पवारदार चस्मा लगाएको साहुजीले अमिलो अनुहार लगाउन थालिसकेको थियो। हामीलाई कहिले काहीँ नाबालक सन्तान राजबहादुरको आशा लाग्थ्यो। एक दिन ऊ पनि पीडाले रुनेछ र उसका आँसुको मूल्य अवश्य आउनेछ। आज पनि तपाईँको आँसु झरेन भने बर्बादै हुन्छ, श्रीमतीले भनी। चिन्ता नगर, मेरो हृदय बटारिन थालिसकेको छ।
साँझसम्म आँसु झर्छ, अवश्य झर्छ। मैले उसलाई सान्त्वना दिएँ। पानी कम खाएर हो कि आँसु नआएको? श्रीमतीले भनिन्। एक गिलास पानी ल्याइदिउँ? मैले मुन्टो हल्लाएँ। मलाई यस्ता कुरामा विश्वास लाग्दैन थियो, तर जीवन उधोगतिमा लागिसकेपछि सबै सबै कुराको विश्वास लाग्दो रहेछ। श्रीमतीले पानी ल्याइन्, एकै सासमा पिउँदै भने, मलाई एक्लै छाडिदेऊ, म फेरि कोसिस गर्छु। श्रीमती पलङको छेउमा निदाइरहेको राजबहादुरलाई पछ्यौरा ओढाएर बाहिर निस्किन्। झ्यालको अलिकति उघ्रेको पर्दाबाट मसिनो घामको धारभित्र पसिरहेको थियो। पर्दा टमक्क लगाए, पलाङ छेउ घुम्ती बसे, सुस्केरा काढे र अतीतको घना जङ्गलभित्र पसे। भोक भोकै काठमाडौँका गल्लीहरूमा रन्थनिएको सम्झे। कोखा चस्किँदा एउटा बुर्सेट किन्ने 2 रुपैयाँ नहुँदा सिरकको छेउलाले कोखा बाँधेर सुतेको सम्झे। दुवै मृगौला बिग्रेर अगार झैँ काला भएर बितेका बाबु सम्झे। गाउँमा मेरै बाटो हेरेर बसेकी बुढी आमै सम्झे। 9 महिना अघि आफ्नो अन्तिम आँसु पठाइदिएकी थिइन्। मैले 1136 रुपैयाँमा बेचेको थिएँ। अहिले त उनका आँसुका नसा सुकिसकेका छन्। म यस्तो सन्तान थिएँ जसले आमाका आँसुहरू पनि बेचिसकेको थिएँ। मैले ती सारा स्मृतिहरू सम्झे जसले मलाई एकान्तमा रुवाउँथे, बरबरी आँसु खसाउँथे। मैले त सारा स्मृतिका आँसुहरू सस्तो मूल्यमा बेचिसकेको रहेछु। अब त मसित आँसु झर्ने स्मृतिहरू पनि बाँकी रहेनछन्। आँसु एक्सपोर्ट कम्पनीको अँध्यारो कोठामा बसेर मैले सारा स्मृतिहरूबाट आँसु निचोरिसकेको छु। म त साह्रै गरिब भइसकेछु। हृदय फेरि बटारियो, आँखाहरू भतभताए, आँखाका कुनाहरू चिसिए जस्तो भयो। म भक्कानिएँ। मसित अब बेच्नलाई एक थोपा आँसु पनि छैन। अचानक माकुराको जालमा अल्मलिएको पानीको थोपा बिस्तारै तन्किँदै भुइँतिर खस्न लागे झैँ एउटा आँसुको थोपा मेरा आँखामा देखा पर्यो। मैले हतार हतार आँसु सङ्ग्रहको बट्टा आँखा नजिक लगे। खुसीले मेरा हातहरू बिस्तारै काँपिरहेका थिए। कमिलाले मरेको पुतलीलाई जोठ लगाएर धकेले झैँ मेरो हृदयले आँसुको डल्लो धकेल्न थाल्यो। आँसुको डल्लो आँखाको डिलमा आयो, फुत्त बट्टामा खस्यो। मैले बट्टा बन्द गरे, जुरुक्क उठेँ। मैले बट्टालाई सिरानमुनि जतनसाथ राखेँ र दैलो उघारे। एकैछिनमा श्रीमती देखा परिन् र सोधिन्, भयो? मैले नाकबाट बगेको पातलो सिँगान पाखुराले पुछेँ र मुस्कुराएँ, भयो। यसपालि त नम्बरी आँसु नै झरे जस्तो छ। टियर्स बिजनेसको ठुलो ढोकाबाट भित्र पसे। हुन त काठमाडौँमा आँसु खरिद गर्ने कैयौँ कम्पनी खुलेका थिए। म आफैले काम गरेको आँसु एक्सपोर्ट पनि थियो, तर मलाई विश्वास टियर्स बिजनेसकै लाग्थ्यो। माल अनुसारको दाम पाइन्थ्यो।
रिसेप्सनमा सुखका आँसु मात्रै झर्लान् जस्तै कलकलाउँदै युवती उभिएकी थिइन्। उसको ठिक पछाडि भित्तामा ठूलो पोस्टर टाँसिएको थियो। पोस्टरमा अङ्ग्रेजी फिल्मकी हिरोइन मुस्कुराइरहेकी थिए। उसका कानमा टलक्क टल्किएका झुम्काहरू थिए। पोस्टरमा देवनागरी लिपिमा लेखिएको थियो, नेपाली महिला शान्ति मायाका आँसुबाट बनेका झुम्काहरू। त्यसकै छेउमा पत्रिकाको न्युज कटिङ ठूलो बनाएर टाँसिएको थियो। मैले हतारमा पढ्दा थाहा पाएँ, नेपाली आँसुको माग संसारभरि रहेछ। नेपाली आँसुबाट झुम्का, घडीका सुई, दाँतमा चमक्क ल्याउने पेस्ट, औँठी, के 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 बन्दो रहेछ के के। हलिउडकी हिरोइनले झुम्का लगाइदिएपछि शान्ति मायाका आँसुहरूको माग असाध्यै बढेको छ रे। आँसु हुन त शान्ति मायाको जस्तो। के टल्ल परेर हेरिरहेको? रिसेप्सनमा बसेकी केटीले चिट दिँदै भनी, ल्याबमा गुणस्तर देखाउनुहोस्। म 36 नम्बरमा परेछु। अफिसमा भिडभाड थियो। मानिसहरू आँसु राखेको बट्टा बोकेर यताउता दगरिरहेका थिए। कोही आँसुको पैसा कुनामा बसेर गनिरहेका थिए। कोही कुनाका कुर्सीमा बसेर बट्टामा आँसु झार्ने कोसिस गरिरहेका थिए। म भिड छल्दै गुणस्तर मापन शाखाको झ्यालमा पुगेँ। लामो लाइनको पछिल्लोतिर गाँसिएँ। मेरो अघि दुब्लो मानिस उभिएको थियो। उसका कपालले कानलाई छोपेका थिए। मैलो सर्ट लगाएको थियो, गोडामा चप्पल। आँसुको बट्टा समाइरहेका उसका हात काँपिरहेका थिए। उसले पछाडि फर्केर मलाई हेऱ्यो। मैले पनि हाँसे जस्तो गरेँ। दुःखको आँसु ल्याउनु भए कि सुखको हो? उसले सोध्यो। दुःखको, म हाँसेँ। मेरो पनि दुःखकै हो, ऊ पनि हाँस्यो। सुखको आँसु त सपनै भो। एकपल्ट सुखको आँसु झरेको भए लन्ठै साफ हुन्थ्यो। मैले मुन्टो हल्लाएँ। अस्ति मेरी घरबेटी बुढीले अमेरिकाको नातिसित फोनमा कुरा गरिछन्। सुखको आँसु खसिहालेछ, बेचिछन् र हातभरि पैसाको मुठो बोकेर आएकी थिइन्। उसले अलिकति अगाडि सर्दै भन्यो, सुखको आँसु त धनीलाई मात्रै आउने है। म आधा ओठ हाँसेँ। आफ्नो त आँसु नै आउन छाडेको छ, उसले अमिलो अनुहार बनाउँदै भन्यो। हिजो कब्जियतको रोगी कनेझैँ कन्दा कन्दा एउटा थोपो झऱ्यो। डाक्टरले पनि अब धेरै आँसु नझार्नु, आँखालाई असर गर्छ, यस्तै पारा हो भने अन्धो नै होला भनिसकेको छ। क्या गर्नु, आँसु नबेची खानै पुग्दैन। म निरार्थर चुप रहेँ। म पनि आँसु बेचेरै खाइरहेछु। आँसुको बिजनेस सुरु भएको केवल 10 वर्ष त भएको छ नि। 10 वर्षमा मैले जीवनकालभरिको आँसु बेचिसकेको छु। भविष्यमा साँच्चीकै रुनु पर्यो भने मसित आँसु हुने छैनन्, म बुच्चो रुनेछु। लाइन सर्दै गयो। मेरो अघि उभिएको दुब्लो मान्छेले सिसाको झ्यालको सानो प्वालमा आँसुको बट्टा छिरायो। एकैछिनमा उसको हातमा रसिद थियो। उसले हतार हतार पढ्यो। उसको अनुहार कालो निलो भयो। ऊ करायो, मेरा आँसु असली हुन्, नम्बरी हुन्, 16 क्यारेटको लेखिदिने? कहाँनिर निकालेको हो आँसु, कहाँबाट नम्बरी हुन्छ? भित्रबाट आवाज आयो, मासला ठग्ने?
ऊ करायो, म मेरा आँसु चिन्दिनँ? उसको हल्ला खल्ला सुनेर दुई वरिष्ठ गार्ड आए। उसको पाखुरा समातेर लतार्दै लगे। ट्वाल्ल परेर हेरिरहेका मानिसहरू फेरि चलमलाए। मैले सिसाको प्वालबाट बट्टा छिराएँ। मुखमा हरियो मास्क र टाउकोमा हरियो टोपी लगाएको मानिसले बट्टा समायो। मैले प्वालबाट देखेँ, भित्र ठुलै प्रयोगशाला थियो। सिसाका टल्किरहेका भाँडाहरू थिए, कुनै जग जस्ता, कुनै हुक्का जस्ता, कुनै पाइप जस्ता। उसले आँसुको थोपा हुक्का जस्तो भाँडामा राख्यो। त्यहाँबाट निलो धुवाँ निस्कियो। त्यसपछि उसले कमल जस्तो सिसाको टुक्रा हुक्का जस्तो भाँडामा राख्यो। एकछिनमा बाहिर निकाल्यो। सिसाको टुक्रा आँखा नजिक लगेर निहाल्यो, ठ्याक्कै डाक्टरले ज्वरो नापे जस्तो। उसले शिर हल्लायो र टेबलको रसिदमा कलम दगुरायो। मेरो आँसु पास भयो। प्याज काट्दा निक्लेका आँसु यहाँ पास हुँदैनन्। उसले फर्म मतिरा र मेरा आँसु राखेको हुक्का जस्तो भाँडाभित्र बढायो। मैले रसिद हातमा आउने बित्तिकै हतारिँदै पढेँ। त्यहाँ लेखिएको थियो, शुद्ध आँसु 24 क्यारेट। आजको रेट के छ? म सूचना टाँसिएतिर दगुरे झैँ हिँडेँ। भित्तामा 32 इन्चको टिभी टाँसिएको थियो। त्यहाँ एयरपोर्टमा छुट्ने प्लेनका नाम लेखे झैँ विभिन्न नाम र रेट डिस्प्ले भइरहेका थिए। मानिसको घुइँचो थियो। म मानिसको भिड ठेल्दै अघि बढेँ र पढ्न थालेँ। खुसीको आँसुको भाउ बढेको रहेछ। 24 क्यारेटको भाउ उस्तै रहेछ। 22 क्यारेटको भाउ घटेछ। प्याज काटेर निस्केको आँसु अझै ब्यान्ड रहेछ। ठुल्ठुला अक्षरमा विशेष सूचना थपिएको थियो। संविधान बनेन भनेर रोएका संसदका आँसुहरू ब्यान्ड गरिएको छ। ती मूल्यहीन आँसु हुन्। म भिडबाट बाहिर निस्केँ। क्यास काउन्टरतिर बढ्नै लागेको थिएँ। कसैले हात च्याप्प समायो। लेखक चिन्तक उदास पो रहेछ। घ्याप्पो जस्तो भुँडी निस्किएको, सर्टको पकेटमा लहरै रातो हरियो र निलो डटपेन राखेको। मलाई आफ्नो कथा भन, किताब लेख्छु भनेर हैरान पार्छ। म जहिले आउँछु उसलाई यतै देख्छु। उसले देख्ला कि भनेर डराउँछु, देखिहालेछ। भाइ, धेरै पछि रुयौ कि के हो? उसले मेरो हात समात्दै कुनातिर लग्यो। हजुर, म हाँसेँ। अनि तिम्रो कथा कहिले सुनाउने? सोधिहाल्यो। सुनाउला नि सर कुनै दिन। त्यसो नभन भाइ, मलाई तुरुन्तै कथा सुनाऊ। म फटाफट कथा लेखेर छापिहाल्छु। चिन्तक उदासले मेरो दायाँ काख सुमसुम्याउँदै भन्यो, किताबमा सूचना पनि हाल्छु। यो किताबले तपाईँलाई यति धेरै रुवाउँछ कि आँसु बेचेर तपाईँ लखपति हुनुहुनेछ। मेरो कथा पढ्दै अरू रोएर मलाई के गर्ने? म बिच्किएँ। म आफै रुन सकिरहेको छैन। चिन्तक उदास गम्भीर भयो। मैले कुरा मोड्न सोधेँ, अनि तपाईँ चाहिँ कति रुन सकेको? म जहिले पनि आँसु बेचिरहेकै देख्छु। म त दिनदिनै रुन्छु भाइ। साह्रै पीडा छ हो तपाईँसित। छ नि भाइ, 22वटा किताब निकाले, कतै कुनै चर्चा छैन।
रोगको रोइ गर्छु। उसले मलिन अनुहार लगाउँदै भन्यो, अस्ति मिडियाले साह्रै हेप्यो भनेर रोएँ। हिजो नयाँ लेखकको चर्चा भएको सुने अनि रोएँ। म दिनदिनै रुन्छु भाइ। बोल्दा बोल्दै चिन्तक उदासका आँखा टल्पलिए। कति सजिलै आँसु आएका। उसले हतार हतार बट्ट आँखा नजिक लग्यो। उसका आँसु टप्किनै लागेका थिए। म सुत्त भागेँ। क्यास काउन्टर अगाडि भिड थियो। म पनि थपिएँ। मानिसहरू रसिदसहितको हात काउन्टरभित्र पसाउँथे। बाहिर निकाल्दा हातभरि पैसा हुन्थ्यो। लाइन चिप्ले किराको गतिमा अघि बढिरहेको थियो। मेरा अघिल्लातिर दुई मानिस मन्द गतिमा कुरा गरिरहेका थिए। 3 महिना अघि मेरै अघि आँसु बेचेर गएको थियो एकजना। अस्ति पत्रिका हेरेको त उसैको फोटो देखेँ। उसका आँसुले त घडीका सुई बनेछन् र त्यही घडी कम्युनिस्ट नेता टुकारामले किनेछ। अझ अन्तर्वार्तामा भनेछ, यो घडी लाएपछि मेरो टाइम ठिक चलिरहेको छ। मेरो अघिल्लातिर उभिने सुनिरहेको थियो। त्यसपछि त त्यो आँसु बेच्नेको चर्चै चर्चा। उसको आँसु किन्न कैयौँ कम्पनी गाउँमै पुगेछन्। अघिराम पैसा दिएछन्। बिचराले भने जति आँसु निकाल्नै सकेनछ। कम्पनीले मुद्दा हालेछ। बिचराको त उठीबासै भएछ। आँसुलाई पनि लक चाहिने है, अर्कोले च्वाँ च्वाँ गर्यो। लक हुनेका आँसु कहाँ कहाँ पुगिसके, आफ्ना आँसु त मात्र 22 क्यारेट। के च्वाँ च्वाँ गरिरा नारायणजी? पहिलोले भन्यो, हाम्रा आँसुले त टुथपेस्ट बनेका छन्, त्यसैले माझेर होला नेताहरूको दाँत सेता भएका। हाहा। ए, नेता भन्दा पो याद आयो, अस्ति जुल्फी नेता टिभीमा रोएका थिए नि, त्यो आँसु बेचेर? होइन, देशको नाममा डोनेसन दिएका छन् रे, दोस्रोले भन्यो। भनेछन् एउटा श्रीपेज बनाउनु अनि त्यसमा मेरो आँसु जडान गर्नु। मलाई राजनीतिक कुरा मन परेन। ध्यान अन्ततिर मोडे। मानिसहरूलाई लाइन लाग्दा अल्छी नलागोस् भनेर काउन्टरको सोझै माथि भित्तामा ठूलो टिभी जडान गरिएको थियो। त्यहाँ आँसुबाट बनेका गहनादेखि टुथपेस्टसम्मका विज्ञापन पालै पालो आइरहेका थिए। टुथपेस्टको विज्ञापन चाहिँ एकैपल्टमा याद हुने खालको थियो। टुथपेस्टमा आँसु, मुस्कान हुन्छ धाँसु। के को लाज, के को धक, हाँस्नुहोस् मुसु मुसु। यी गहनादेखि टुथपेस्टसम्मका चिजहरू हामी आँसु बेच्नेहरूका लागि थिएनन्। ती त केवल आँसु खरिद गर्न सक्नेहरूका लागि मात्र थिए। कम्पनीहरू सस्तो मूल्यमा आँसु किनेर महँगोमा बेच्थे, सिङ्गापुर र अमेरिकातिर पठाउँथे। हामी काठमाडौँमा बस्नेहरू त आफ्नो आँसुको मूल्य ठिक ठिकै पाउँथ्यौँ, तर दुर्गम गाउँमा बस्नेहरू त खुबै ठगिएका थिए। आँसुका दलालहरू गाउँ गाउँ पुग्थे, एकदम सस्तो मूल्यमा गाउँभरिको आँसु किन्थे र काठमाडौँमा महँगोमा बेच्थे। मेरै गाउँको रूपसागरले बेलैमा आँसुको बिजनेस चिन्यो, गाउँ गाउँमा गएर आँसु किन्यो। अहिले उसको के छैन, घर, गाडी, बैंक ब्यालेन्स। काउन्टरमा मेरो पालो आयो। मैले रसिद देखाएँ। काउन्टरको मानिसले मेरो रसिद हेर्दै क्यालकुलेटर थिच्न थाल्यो। एकैछिनमा क्यालकुलेटरको लाम्चो स्क्रिनमा देखाइयो 1962। उसले मेरो हातमा 1960 रुपैयाँ र एउटा चुइगम थमायो। भित्र जान मिल्दैन, गार्ड कराइरहेको थियो। मेरो गर्दन छिनाले छिनाल, तैँले रोकेर रोकिन्न। दुप्लो कायको मानिस कराइरहेको थियो। झुप्प दारी, जुङ्गाधारी। उसले थोत्रो कालो कोट र मैलो दौरा सुरुवाल लगाएको थियो। शिरमा ढाका टोपी थियो। निधारनिर उधिरिएको। उसले पिठ्यौमा मैलो झोला बोकेको थियो। जुत्ताभरि धुलो जमेको थियो। कपडाको हो कि छालाको पत्तो पाइन। ऊ भित्र पस्न खोजिरहेको थियो, तर गार्डले उसको पाखुरा समाइरहेको थियो। म त्यो रनेलाई नभेटी जान्न, त्यो मानिस कराइरहेको थियो। या कुनै रनेले काम गर्दैन भनेको, गार्ड कराइरहेको थियो। कस्तो अटेरी हो। गार्डले गिचगिच्याउँदै उसलाई ढोका बाहिर पछारिदियो। उसले पहिला खुट्टाले भुइँ टेक्यो अनि घुच्चुकले दुई पछारिएको देखेर मसँगै ढोकाबाट बाहिर निस्किएका मानिसहरू उतिर दगुरे। त्यो मानिस बिस्तारै उठ्यो, शरीरमा लागेको धुलो टकटकायो। उसको अगाडि टियर्स बिजनेसको भीमकाय ढोकातिर हेर्दै फ्याच्च फुक्यो र जोडले करायो, ए रने, हाम्रा आँसु फिर्ता दे। उसको आवाज छेउछेउका ठुल्ठुला बिल्डिङहरूमा ठोक्किँदै हरायो र ऊ बेसरी हिक्क छाडेर रुयो। मैले पहिलोपल्ट आँसुविहीन रुवाई देखेँ, बुच्चो रुवाई। उसको अनुहार सुकेको पात जस्तो थियो। उसका ओठ कानसम्म च्यातिएका थिए, निधार गाँठो परेको थियो। उसको नाम जुद्धबहादुर रहेछ। पश्चिम नेपालको दुर्गम गाउँबाट आएको। रनेले काठमाडौँबाट गएर सारा गाउँलेका आँसुहरू जम्मा पारेछ। काठमाडौँमा लगेर बेच्यो भने टन्नै पैसा आउँछ भन्ने आश देखाएछ। जुद्धबहादुरलाई साक्षी बनाएर काठमाडौँ ल्याएछ। सारा गाउँलेले जुद्धबहादुरको विश्वासमा आँसु पठाएका रहेछन्। रुनो जति रुवाएर रुँदै रुँदै थाकेर गाउँलेहरूलाई आशा थियो, जति रुनु छ अहिले नै रुवाऊ, जुद्धबहादुर काठमाडौँबाट फर्केपछि खुसी नै खुसी आउँछ। हिजो साँझ जुद्धबहादुर नयाँ बस पार्क आइपुगेका रहेछन्। रनेले बस पार्क नजिकैको थोत्रो होटलमा राखेछ। राति कति मिठा मिठा कुरा गरेर सुतेका थिए उनीहरू। बिहान उठ्दा त रने नै रहेनछ। जुद्धबहादुरको झोलामा जतनसाथ राखेको आँसु। हे दैव, रने त सारा आँसु चोरेर भागेछ। रने टियर्स बिजनेस पुगेको होला भनेर कसैले भनिदिएछ। उनी खोज्दा खोज्दै आइपुगेका रहेछन्। उनी टियर्स बिजनेसको ढोकासम्म रोइरहे, कराइरहे। उनको अन्तर्नन्त रनेले सुनेन या सुनेर पनि आएन, थाहा छैन। रनेलाई कसैले चिनेको पनि छैन। हुन त धेरैको आँसु चोरेर धेरै रनेहरूले काठमाडौँमा बङ्गला बनाएका छन्। ती आँसुहीन अन्तर्दन्त सुन्दैनन्। म अब कसरी गाउँ जाउँ? जुद्धबहादुर रोइरहे। मैले सारा गाउँको आँसु हराएँ। गाउँलेले नै मैले बेचेर खाएको भन्ने ठान्ने छन्। अब जुद्धबहादुरले रुँदै सबै कथा भने पनि गाउँलेहरूले पत्याउने छैनन्, किनभने उनीहरूलाई जुद्धबहादुरको रुवाई झुटो लाग्नेछ। यदि साँच्चीकै रोएको हो भने उनका आँखामा आँसु खोइ त?
पीडाको साक्षी केवल आँसु मात्र रहेछ। मेरो ज्यान थरर काँप्यो। म कोठातिर दगुरे। श्रीमती मलाई नै कुरेर बसेकी रहेछन्। मलाई देख्न साथ मुस्कुराइन्। मैले पैसा उनको हातमा राखिदिएँ। म किनारा पसलको उधारो तिरेर आउँछु, उसले भनिन्। केही ल्याइदिउँ तपाईँलाई, केही खानुहुन्छ? मैले मुन्टो यताउता हल्लाएँ। श्रीमती बाहिर निस्किनै लागेकी थिइन्। उनले ढोकानिर उभिएर भनिन्, आज त अचम्मै भो, छोरो रोगको रोइ गर्यो। भोकको पीडाले त रोएको होला। उसका आँखाबाट पनि केही थोपा आँसु झरे। मैले बट्टामा राखेकी छु सिरानमुनतिर। यति भनेर उनी रमाउँदै गइन्। मैले सिरान मुनतिरबाट बट्टा झिके। त्यहाँ राजबहादुरका दुई थोपा आँसु थिए, 24 क्यारेटका, मोती झैँ टल्किरहेका। मैले आनन्दले निदाइरहेको राजबहादुरको अनुहार नियाले। ऊ निन्द्रामै मुस्कुराइरहेको थियो। बट्टा समातिरहेका मेरा हात बिस्तारै काँपे। मैले सोचे, राजबहादुरका पनि आँसु बेच्न थाल्ने हो भने हाम्रो पेट उसकै आँसुका भरमा रहनेछन् र उसले बल जप्ती रुनुपर्नेछ र एक दिन साँच्चीकै रुने बेला उसित आँसु हुने छैनन्, जुद्धबहादुरको झैँ। चाहिएको बेला आँसु किन्न कहाँ सकिन्छ र? म आफ्नो नाबालक छोराको आँसु बेचौँ कि नबेचौँ? राजबहादुर निन्द्रामै झस्कियो र बेसरी रुन थाल्यो। उसका आँखाका चेप चेपमा छिप छिप आँसु देखा परे। मैले ती आँसु कान्छी औँलाले छुएँ र उसका आँसुमा चुम्बन गरेँ। आँसुको बिजनेस लेखक हुनुहुन्थ्यो आदरणीय महालेखक बुद्धि सागरज्यू। यो समाजमा घटिरहने कथा आधुनिक कथा हुन्। यसमा व्यङ्ग्यात्मक शब्दहरूको प्रहार गरिएको छ। आँसुको बिजनेस शब्दले नेपालमा भएको यथार्थमय चित्रण उघारेको छ, जुन अहिले नेपाली युवा युवतीले बेरोजगारको पीडा भोगिरहेको छ। जुन अवस्थालाई चित्रण गर्दै यस कथाले नेतादेखि भ्रष्टाचारसम्मको विविध पक्षहरूलाई उजागर गरेको छ। आशा गर्दछु यहाँहरूलाई आँसुको बिजनेस कथा पक्कै मन परेको छ। यहाँहरूलाई जस्तो लागेको छ त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनुहोस् है भन्दै साहित्यभित्र म युट्युब च्यानललाई सब्सक्राइब साथसाथै यस च्यानलभित्र रहेका विविध साहित्यिक पृष्ठहरू सुनेर साथ दिनुहुनका लागि पनि म आग्रह गर्न चाहन्छु भन्दै म यहाँहरूकै साहित्यिक वाचक मनकुमार तामाङ बिदा हुन चाहन्छु। नमस्ते।